चिनियाँ राष्ट्रपति सी २ दिने राजकीय भ्रमणका लागि आज आउनुहुँदै त्रिभुवन विमानस्थल २ घण्टा अवरुद्ध हुने। स्वागत र विदाईमा अनिवार्य उपस्थित हुन निजामती कर्मचारीलाई सरकारको आह्वान। नेपाल र चीनवीच रेलमार्ग बाहेक पूर्वाधार विकाससँग सम्बन्धित दर्जन बढी सम्झौता हुँदै नेपाल आफ्नो प्राथमिकताको मुलुक भएको सन्देश दिने चिनियाँ चाहना। अर्थतन्त्रको प्रतिस्पर्धात्मक सूचकांकमा नेपालको सुधार देखिएको अन्तर्राष्ट्रिय अध्ययन प्रतिवेदन १४० देश मध्ये १०९औं स्थानमा। टर्कीको आक्रमणपछि सिरियाबाट करिब १ लाख सर्वसाधारण विस्थापित, कम्तीमा ११ सर्वसाधारणको मृत्यु। र युरो कप फुटबलको छनौटमा ईङल्याण्ड चेक रिपब्लिकसँग पराजित, अर्को खेलमा पोर्चुगलले लक्जेमबर्गलाई ३-० हरायो। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी दिवा र म इन्द्रलक्ष्मी। समाचार अब विस्तारमा।
नेपालको राजकीय भ्रमणमा आउन लागेका चीनका राष्ट्रपति सी जिनपिङलाई राष्ट्रपति विद्यादेवी भण्डारीले पहिलो स्वागत गर्नुहुने भएको छ। राष्ट्रपति भण्डारीले पहिलो औपचारिक स्वागत गरे पनि प्रधानमन्त्री सहित मन्त्री परिषदका सदस्यहरूसँग चिनिया राष्ट्रपतिको भेट विमानस्थलमै हुनेछ। राष्ट्रपति सी उत्रे लगत्तै राष्ट्रपति भण्डारीले स्वागत गर्ने र त्यसपछि सीको सम्मानमा नेपाली सेनाबाट सम्मान गार्ड अफ अनर अर्पण गर्ने कार्यक्रम छ। गार्ड अफ अनरमा दुवै मुलुकका राष्ट्रपति हुन्छन्। त्यसपछि राष्ट्रपति भण्डारीले प्रधानमन्त्री सहितको परिचय गराउनुहुनेछ। परिचय गराउने कार्यक्रममा उपराष्ट्रपति नन्दबहादुर पुन र प्रधानमन्त्री केपी शर्मा ओली सहितका अधिकारीहरू विमानस्थलमा उपस्थित हुनेछन्। प्रधानमन्त्रीका परराष्ट्र मामिला सल्लाहकार राजन भट्टराईले कान्तिपुरसँग भन्नुभयो, गार्ड अफ अनरको स्थान यसपटक एयरपोर्टमै तोकिएको छ, त्यसैले परिचयात्मक कार्यक्रम त्यही हुनेछ, त्यहाँ प्रधानमन्त्री पनि हुनुहुनेछ। 3 वर्ष अघि भारतीय राष्ट्रपति प्रणब मुखर्जी नेपाल भ्रमणमा आउँदा पनि राष्ट्रपति विद्यादेवी भण्डारीले एयरपोर्टमै स्वागत गर्नुभएको थियो। सरकारले आज राजकीय भ्रमणमा आउने चिनिया राष्ट्रपति सी जिनपिङको स्वागत र विदाईका लागि राजधानीमा कार्यरत सम्पूर्ण निजामती कर्मचारीलाई सवारी रुटमा आउन आह्वान गरेको छ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले राष्ट्रपति सी नेपाल भ्रमणमा आउने दिन शनिबार र स्वदेश फर्कने दिन आइतबार कर्मचारीलाई माइतीघर मण्डलादेखि नयाँ बानेश्वरसम्म सडकका दुवै किनारमा बसेर स्वागत र विदाई गर्न आग्रह गरेको छ। मन्त्रालयले पोसाक लगाएर शनिबार अपराह्न 3:45 र आइतबार बिहान 11:15 बजे विदाईमा सरिक हुन आह्वान गरेको हो। चिनिया राष्ट्रपति सी जिनपिङको स्वागतमा नेपाली सांगीतिक समूह सुरसुधाले सांगीतिक प्रस्तुति गर्दैछ। राष्ट्रपति सीको स्वागतमा आज साँझ दिइने राजकीय भोजमा सुरसुधाले प्रस्तुति गर्न लागेको हो। यो समूहले चिनिया र नेपाली संगीत सहितको स्वागत गान लगायतको प्रस्तुति गर्नेछ।
यसैबीच चिनिया राष्ट्रपति सी को २ दिने राजकीय भ्रमणको सुरक्षा तयारी पूरा भएको छ। नेपालका चारवटै सुरक्षा निकाय र चिनिया जनमुक्ति सेनाको विशेष टोलीले संयुक्त रूपमा सुरक्षा व्यवस्थापन गर्दैछन्। राष्ट्रपति सी एयर चाइनाको विमानबाट आज साँझ 5 बजे त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा ओर्लनुहुनेछ। विमानस्थलमा उहाँलाई राष्ट्रपति विद्यादेवी भण्डारीले स्वागत गर्नुहुनेछ। स्वागतपछि नेपाली सेनाको टुकडीले विमानस्थलमै राजकीय सलामी पनि अर्पण गर्नेछ। त्यसपछि सी विमानस्थलबाट सिधै सोल्टी होटल प्रस्थान गर्नुहुनेछ। विमानस्थल ओर्लेपछि उहाँ बस्ने होटल र सवारी रुटमा कडा सुरक्षा व्यवस्था मिलाइएको छ। आधा घण्टा आराम गरेपछि सी नेपाली समकक्षी भण्डारीसँग शिष्टाचार भेटवार्ताका लागि राष्ट्रपति भवन शीतल निवास जानुहुनेछ। त्यसपछि राष्ट्रपति भण्डारीले आयोजना गर्ने विशेष रात्रि भोजमा सरिक हुनुहुने सोल्टी होटल हुनुभई सोल्टी होटल फिर्ता हुने कार्यक्रम तय भएको छ। स्रोतले दिएको जानकारी अनुसार सीको भ्रमण अवधिभर रहने गरी चीनबाट जनमुक्ति सेनाको कमान्डो टोली काठमाडौँ आइसकेको छ। कति संख्यामा जनमुक्ति सेना आएका छन् भन्ने सुरक्षा अधिकारीले खुलाएका छैनन्। गृहमन्त्री अध्यक्ष रहेको केन्द्रीय सुरक्षा समिति, सेनाका बलाधिकृत रथी शरद कुमार गिरी अध्यक्ष रहेको विशेष समिति, उपरथी तथा सेनाको उपदेका प्रेतनापति निरञ्जन कुमार श्रेष्ठ नेतृत्वको सुरक्षा समन्वय सेल, काठमाडौँका प्रमुख जिल्ला अधिकारी जनकराज दाहालको संयोजकत्वमा जिल्ला सुरक्षा समिति तथा आवश्यकता अनुसार गठन गरिएका अन्य संयन्त्र मार्फत सुरक्षा व्यवस्था मिलाइएको जानकारी गृह मन्त्रालय स्रोतले दिएको छ। यसैबीच त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलले आज दिउँसो 2:55देखि 5:25सम्म व्यावसायिक उडान रोक्ने निर्णय गरेको छ।
विमानस्थलले उड्डयनकर्मीका लागि जारी गरिने सूचनायुक्त नोटाम सार्वजनिक गर्दै 2 घण्टा 20 मिनट विमानस्थल बन्द गरेर चिनिया राष्ट्रपति सी जिनपिङको भिभिआईपी उडानलाई प्राथमिकता दिएको जनाएको छ।
केही वर्ष यता नेपालमा चीनलाई लिएर दुईवटा विषयमा चर्चा हुने गर्थ्यो, रेल र राष्ट्रपति। यीमध्ये चिनिया राष्ट्रपति त 23 वर्षको अन्तरालमा आज नेपाल भ्रमणमा आउँदै हुनुहुन्छ। केरुङ काठमाडौँ रेलमार्गले भने कहिले मूर्त रूप पाउला वा नपाउला त्यसको छनक पनि यही भ्रमणमा मिल्नेछ। रेलमार्ग बाहेक पूर्वाधार विकाससँग सम्बन्धित दर्जनभन्दा बढी सम्झौता हुने भएकाले राष्ट्रपति सी जिनपिङको भ्रमणलाई यहाँ महत्वका साथ हेरिएको छ। चीनले भने आर्थिक साझेदारीसँगै नेपाल आफ्नो प्राथमिकताको मुलुक भएको राजनैतिक सन्देश समेत दिन चाहेको छ। नेपाल चीन मामिलाका जानकार पूर्व परराष्ट्र मन्त्री तथा सत्तारूढ नेकपाका प्रवक्ता नारायण काजी श्रेष्ठले भन्नुभयो, चीन महाशक्ति बनेको र त्यहाँ प्रभावशाली नेतृत्व उदाएको अवस्थामा उसले नेपालसँग साझेदारी बढाउन चाहेको छ। त्यसैले यो भ्रमण महत्व असाधारण छ। राष्ट्रपति सी स्वयंले हिजो कान्तिपुरमा प्रकाशित आफ्नो आलेख मार्फत नेपालसँग गहिरो सम्बन्ध विस्तार गर्न चाहेको सन्देश दिनुभएको छ। उहाँले नेपालसँग पहाड र नदीले जोडिएको युगौं युग पुरानो सम्बन्ध रहेको उल्लेख गर्दै त्यसलाई इतिहास, भूगोल, धर्म र संस्कृतिको जगमा प्रस्तुत गर्नुभएको छ र अब यो सम्बन्धलाई अझ गाढा बनाउन चाहेको बताउनु भएको छ।
नेपाल र चीनबीच अब सम्पूर्ण सम्झौता Trans Himalayan Multidimensional Connectivity Network अर्थात् हिमालय वारपार बहुआयामिक सम्पर्क सञ्जाल अन्तर्गत हुने भएका छन्। चीनका लागि नेपालका पूर्व राजदूत महेश मास्केका अनुसार चीनले विकासका पूर्वाधारहरू हवाईदेखि प्रसारण लाइन, सुरुङ मार्ग, साइबर सुरक्षा, पारवहन प्रयोग लगायत सम्पूर्ण विषयलाई सञ्जाल अन्तर्गत ल्याएको हो। बहुचर्चित रणनीतिक आर्थिक तथा पूर्वाधार विकास परियोजना Belt and Road Initiative BRI अन्तर्गत मुलुकको एकीकृत रणनीतिक विकासमा सहयोग पुग्ने गरी चीनले नेपाललाई केन्द्रबिन्दुमा राखेर यो सञ्जाल अघि सारेको हो। सञ्जालमा हवाई, रेलमार्ग, सडक मार्ग, सीमापार आर्थिक करिडोर निर्माण, सामुद्रिक र सुक्खा बन्दरगाह विकास सहितका विकासका कार्यक्रम पर्छन्। चीनले BRI को फ्रेमवर्क अन्तर्गत प्राथमिकताका साथ यो सञ्जाललाई अघि सारेको पूर्व राजदूत मास्केले बताउनुभयो।
क्षमताभन्दा बढी यात्रु लिएर सिन्धुपाल्चोकको भोटसिपाबाट काठमाडौँतर्फ आइरहेको बस हिजो इन्द्रावती गाउँपालिकाको तिर्खो मोडमा सडकबाट खस्दा 12 जनाको मृत्यु भएको छ, 100 जना घाइते भएका छन्। हेलम्बु यातायातको बा 2 ख 2715 नम्बरको बस कच्ची सडकमा 150 मिटर तल खसेको थियो। मोडबाट पल्टिएको बस तल्लो सडकमा बजारिँदै झरेको थियो। दशैं मनाएर फर्किएका यात्रु लिएर बिहान 8 बजे भोटसिपा गाउँपालिकाबाट हिँडेको बस 9:55 दुर्घटनाग्रस्त भएको हो। घटनास्थलबाट चौतारा फर्किएका सिन्धुपाल्चोकका प्रहरी प्रमुख प्रज्वल महर्जनले भन्नुभयो, 34 सिटको बस ओभरलोडकै कारण पाटपूर्जाले काम गर्न नसकेर कच्ची सडकको मोडबाट तल खसेको देखिन्छ। दुर्घटनामा चालक केदार श्रेष्ठको पनि मृत्यु भएको छ। प्रहरीका अनुसार घटनास्थलमा 5 अस्पताल लैजाने क्रममा एकजना र धुलीखेल अस्पतालमा बाँकी 6 जनाको मृत्यु भएको हो। इन्द्रावती गाउँपालिका 9 का जुनादेवी लम्साल, विनोद लम्साल र हिरा श्रेष्ठ, इन्द्रावती 3 का सुभाष तामाङ, इन्द्रावती 4 का अनुज तामाङ, मिना मगर, सुमित पुर्कोटी, रितेश आचार्य, केदार श्रेष्ठ, सङ्गीता मिजार, सुमिता श्रेष्ठको मृत्यु भएको छ। टायरको हावा फुस्किरहेको अवस्थामा चालकले बस मोड्न खोज्दा ब्रेक फेल भएर पल्टिएको प्रत्यक्षदर्शी सुवन गिरीले बताएका छन्।
सर्वोच्च अदालतले अख्तियार दुरुपयोग अनुसन्धान आयोगका पदाधिकारी बाहेक अरूले सार्वजनिक व्यक्तिहरूमाथि अनुचित कार्यमाथिको कारवाही अघि बढाउन नसक्ने नजिर स्थापित गरेको छ। पदाधिकारी विहीन अवस्थामा 2067 सालमा अख्तियारका तत्कालीन सचिव भगवती कुमार काफ्लेले गरेको निर्णय उल्ट्याउँदै सर्वोच्चले प्रत्यायोजित अधिकार पाएका सचिवले अनुचित कार्यमाथि कारवाही गर्न नसक्ने फैसला गरेको हो। फैसलाका कारण 18वटा फरक मुद्दाका 384 जनामाथिको कारवाही रोकिएको छ। तत्कालीन अन्तरिम संविधानमा अख्तियारलाई भ्रष्टाचारको आरोपमा अनुसन्धान गरी मुद्दा चलाउने, अनुचित कार्य गर्ने पदाधिकारी उप कारवाहीका लागि अख्तियारवाला समक्ष लेखी पठाउन सक्ने संवैधानिक व्यवस्था थियो। अन्तरिम संविधानमै अनुसन्धान र तहकिकात गर्ने, मुद्दा चलाउने आफ्नो अधिकार नेपाल सरकारको कर्मचारीलाई तोकिएको शर्तको अधीनमा रही प्रयोग तथा पालना गर्न पाउने बेहोरा रहेको थियो। सर्वोच्च अदालतले अनुचित कार्यका सम्बन्धमा आयोगले अधिकार प्रत्यायोजन गर्न सक्ने भन्ने स्पष्ट रूपमा व्यवस्था नभएको भनी फैसला गरेको हो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। बलात्कार प्रयासको अभियोगमा पक्राउ परेका निवर्तमान सभामुख कृष्णबहादुर महराको स्वास्थ्यमा समस्या देखिएपछि उनको बयान लिने काम अवरुद्ध भएको छ। प्रहरीले सरकारी वकिलको कार्यालयमा उपस्थित गराई बयान लिनु अघि उनीसँग कुराकानी गरेको थियो। त्यस लगतै महराले छाती दुखेको बताएपछि बिहिबारदेखि उनी नर्विक अस्पतालमा उपचारका क्रममा रहेका छन्। एक सरकारी वकिलले भने, हाम्रै अगाडि बयान लिनु अघि सामान्य कुराकानी भएको हो। बयान लिन थाल्दै गर्दा उहाँले स्वास्थ्यमा समस्या भएको बताउनुभयो। अस्पताल भर्ना भएपछि बयान हुने कुरै भएन। अब आइतबारसम्म सार्वजनिक बिदा परेकाले त्यसपछि मात्रै बयान होला। फौजदारी अभियोगमा पक्राउ परेका आरोपितलाई प्रहरीले सरकारी वकिलको रोहबरमा बयान लिनुपर्ने कानुनी व्यवस्था छ। महानगरीय प्रहरी परिसर काठमाडौँका प्रवक्ता होविन्द्र बोगटीले स्वास्थ्य समस्याका कारण महराको प्रहरी हिरासतमै रहेको अवस्थामा नर्विक अस्पतालमा उपचार भइरहेकाले बयान सुरु हुन नसकेको हो।
प्रधानमन्त्री केपी शर्मा ओलीले कुनै पनि अपराधको अनुसन्धानमा पद र अनुहार नहेरी निष्पक्ष छानबिन गर्न प्रहरीलाई निर्देशन दिनुभएको छ। 64औं प्रहरी दिवसका अवसरमा प्रहरी प्रधान कार्यालयमा हिजो आयोजित कार्यक्रममा उहाँले कुनै पनि किसिमको दबावमा नपरी प्रहरी संगठनले आफ्नो कानुनी दायित्व इमान्दारीपूर्वक पूरा गर्नुपर्नेमा जोड दिनुभयो। प्रधानमन्त्री ओलीले अपराध अनुसन्धानका क्रममा सत्तारूढ दल, विपक्षी दल, ओहदा, पद वा सम्पत्ति लगायत कुनै पनि विषय नहेर्न प्रहरीलाई निर्देशन दिनुभएको हो। उहाँले भन्नुभयो, कुन पार्टी सरकारमा छ, को पक्षमा छ, को विपक्षमा छ, कुन पदमा छ, कुन ओहदामा छ, कुनै हैसियतको मान्छे हो, कति सम्पत्तिवाल हो, यस्ता कुरा प्रहरीले अब मतलब गर्नु हुँदैन। प्रहरीले अनुहार नहेरिकन निष्पक्ष छानबिन गर्नुपर्छ, कसैको दबावमा पर्नु हुँदैन। उहाँले अपराधको राजनीतिकरण गर्ने अनि राजनीतिलाई अपराधीकरण गरी निष्पक्ष अनुसन्धानमा व्यवधान खडा गरी प्रहरीलाई नै आरोप लगाउने प्रवृत्ति समाजमा बढ्न थालेको उल्लेख गर्दै त्यसप्रति प्रहरी सदैव सतर्क रहनुपर्ने बताउनुभयो। उहाँले भन्नुभयो, वास्ता नगरेपछि प्रहरीलाई दबाव आउन छाड्छ र निष्पक्ष न्याय निरूपणबाट समाजमा सत्य स्थापित हुन सहयोग पुग्छ। प्रहरी दिवसका अवसर पारेर प्रहरी प्रधान कार्यालयले पूर्व एआईजी यादव अधिकारीलाई लाइफ टाइम अचिभमेन्ट अवार्ड पनि प्रदान गरेको थियो।
सरकारले अब किसानलाई परिचय पत्र र त्यसैका आधारमा अनुदान, बिउ बिजन र सुविधा वितरण गर्ने तयारी थालेको छ। अनुदानको मल तथा बिउ बिजनमा बिचौलिया हाबी भएपछि परिचय पत्र बनाउने र त्यसमार्फत व्यवस्थित गर्ने तयारी कृषि तथा पशुपक्षी विकास मन्त्रालयको छ। मन्त्रालयका प्रवक्ता तेजबहादुर सुवेदीका अनुसार यो कार्यक्रमका लागि 7 प्रदेशको 7 जिल्लाका 21 करोड रुपैयाँको बजेट प्रस्ताव गरिएको छ। त्यसपश्चात क्रमशः बढाउँदै अन्य जिल्लामा पनि वितरण गरिने सुवेदीले बताउनुभयो।
आफैले विद्यावारिणी गर्न पठाएका एकजना वन्यजन्तु विशेषज्ञलाई फर्केर आएपछि राष्ट्रिय प्रकृति संरक्षण कोषले जागिरबाट बर्खास्त गरेको छ। नर्वे सरकारको कोटामा नेपालका हिउँ चितुवाको घनत्वबारे विद्यावारिणी गरेर फर्केका मधुर क्षेत्रीलाई कोषले असोजको पहिलो साता जागिरबाट हटाएको हो। कोष पूर्व स्वीकृति लिएर गएको 3 वर्षे अध्ययन विधाको अवधिमा विद्यावारिणी नसकिएपछि क्षेत्रीले थप समय मागेका थिए। बिरामी परेपछि त्यसको जानकारी कोषलाई गराएको उनको भनाइ छ। कोषका अधिकारीहरूले 3 वर्षभन्दा बढीको बिदा स्वीकृति नभएको कारण देखाउँदै जागिरलाई निरन्तरता दिन नसक्ने जानकारी क्षेत्रीलाई गराएका छन्। क्षेत्री पूर्व स्वीकृति अवधिभन्दा 6 महिना बढी विदेशमा बसेका थिए।
प्रथम अन्तर्राष्ट्रिय तमु सम्मेलन राजधानीमा हिजो सुरु भएको छ। 2 दिने सम्मेलनमा 37 मुलुकका 700 जना भन्दा बढी प्रतिनिधि सहभागी छन्। पूर्व राष्ट्रपति रामवरण यादवले सम्मेलन उद्घाटन गर्दै स्वदेश र विदेशमा रहेका सबैले देशलाई माया गर्नुपर्ने बताउनुभयो। यादवले भन्नुभयो, विभिन्न जाति, भाषा, संस्कृति भएर विविधता हुनु नै नेपाली पहिचान हो। जननी जन्मभूमिश्च स्वर्गादपि गरिएसी भन्दै आएका छौँ। तपाईँ देशलाई माया गरिदिनुहोस्। समावेशी राष्ट्र निर्माणका निम्ति मैले कार्यकालमा संविधान जारी गरेको छु। मेरै कार्यकालमा संविधान जारी भएको छ। यो संविधान अपुरो भए राजनैतिक दल र सरकारले सच्याएर अघि बढ्न सक्छन्। पूर्व राष्ट्रपति यादवले नेपालको इतिहासदेखि वर्तमानसम्म गुरुङ जातिको योगदान अतुलनीय रहेको बताउनुभयो।
निर्वाचन आयोगले मंसिर 14 मा हुने तीनवटै तहका रिक्त स्थानहरूको उपनिर्वाचनका लागि मतदाता नामावली तथा मतदान स्थल टुङ्गो लगाएको छ। आयोगका अनुसार 52 पदका लागि 4,54,114 मतदाताले मतदान गर्न पाउनेछन्। मतदाता नामावलीमाथिको दावी विरोधपछि आयोगले अन्तिम नामावली सार्वजनिक गरेको हो। तीनै तहको उपनिर्वाचनमा 37 जिल्लाका विभिन्न स्थानीय तहका 155 वडाका मतदाताले निर्वाचनमा भाग लिनेछन्। आयोगले सबैतिर मतदानका लागि 244 मतदान स्थलको टुङ्गो लगाएको छ। ती मतदान स्थलमा 537 मतदान केन्द्र हुनेछन्। रिक्त रहेका प्रतिनिधि सभा सदस्य 1, प्रदेश सभा सदस्य 3, उपमहानगरपालिका प्रमुख 1, गाउँपालिका अध्यक्ष 3, गाउँपालिका उपाध्यक्ष 1 तथा नगर र गाउँपालिकाका 43 वडा अध्यक्षका लागि उपनिर्वाचन हुँदैछ।
दक्षिण एसियाली सहयोग संगठन सार्कको शिक्षा मन्त्री स्तरीय चौथो बैठक नेपालमा हुने भएको छ। मालदिप्सको राजधानी मालेमा गत बिहिबार सम्पन्न तेस्रो बैठकले आगामी बैठक नेपालमा गर्ने निर्णय गरेको हो। शिक्षा मन्त्री गिरिराजमणि पोखरेलले गरेको प्रस्तावलाई मन्त्री स्तरीय बैठकले अनुमोदन गरेको जानकारी शिक्षा मन्त्रालयका उपसचिव पुष्प ढकालले दिनुभयो। ढकालका अनुसार बैठकको मिति भने सार्क सचिवालयसँग समन्वय गरेर तोकिनेछ। मालेमा सम्पन्न तेस्रो बैठकले दिगो विकासका लागि सार्क राष्ट्रहरूको कार्य ढाँचा अनुमोदन गरेको छ।
बेलायतको लेस्टरमा एक नेपाली महिलाको हत्या भएको छ। फातिमा नामले समेत चिनिने 32 वर्षीय सुवेक्षा बुढाथोकीको गत मंगलबार आफ्नै घरमा हत्या भएको स्थानीय सञ्चार माध्यमले जनाएका छन्। पोस्टमार्टम रिपोर्टमा उनलाई धेरै पटक छुरा हानिएको देखिएको प्रहरीले जनाएको छ। हिंसात्मक आक्रमणपछि हत्यारा बाहिरिएको बताइएको छ। मंगलबार बिहान 8:30 बजे उनी बस्ने वर्थ भेल्यु स्ट्रिट हाइफिल्डमा प्रहरीलाई खबर गरिएको थियो। प्रहरी पुगिसक्दा फातिमाको घटनास्थलमै मृत्यु भइसकेको थियो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। एसियाली विकास बैंक एडीबीले नेपालका लागि पञ्चवर्षीय रणनीति सार्वजनिक गरेको छ। रणनीतिमा आगामी 5 वर्षका लागि नेपालसँगको सहकार्य, लगानी प्राथमिकता र अनुमानित लगानी प्रक्षेपण गरिएको छ। एडीबीले सन् 2020 देखि 2024 सम्मका लागि नयाँ एन्ट्री पार्टनरसिप स्ट्राटेजी सार्वजनिक गरेको हो। रणनीतिको आगामी दिनमा नेपालको आर्थिक तथा सामाजिक विकासमा महत्वपूर्ण योगदान दिने एडीबीले जनाएको छ। अबको 5 वर्षमा नेपालमा एडीबीको लगानी पूर्वाधार विकास, सुधारिएको सेवा र वातावरणीय दिगोपनमा केन्द्रित हुनेछ। एडीबीले नेपालको पूर्वाधार विकासमा निजी क्षेत्रको सहभागितालाई प्राथमिकता दिँदै आएको छ। नयाँ रणनीतिमा पनि यसैलाई निरन्तरता दिइएको छ। यसकारण एडीबीले निजी क्षेत्रको नेतृत्वमा सुधारिएको पूर्वाधार विकासलाई पहिलो प्राथमिकतामा राखेको छ।
विकास सम्भव छ मजबुत निर्माणले। मजबुत निर्माण बन्छ अम्बे स्टिल्सले। अम्बे स्टिल्स, जे बन्छ दिगो बन्छ।
नेपालको समग्र अर्थतन्त्रको प्रतिस्पर्धात्मक सूचकांकमा सुधार भएको एक अन्तर्राष्ट्रिय अध्ययन प्रतिवेदनले देखाएको छ। विश्व आर्थिक मञ्चले हरेक वर्ष प्रकाशित गर्ने the global competitive report 2019 अनुसार नेपालको प्रतिस्पर्धात्मक क्षमतामा सुधार भएको हो। गत वर्ष 140 देशहरूमध्ये नेपालको स्थान 109औं स्थानमा रहेको थियो। यसपटक 141औं देशहरूमध्ये नेपाल 108 स्थानमा परेको छ। विश्वमञ्च श्रेणीमा मात्रै नभई नेपालले गत वर्षभन्दा प्राप्ताङ्क पनि बढी पाएको छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। टर्कीले सिरियाको कुर्दी समूहको पकड क्षेत्रमा गरेको आक्रमणका कारण 1 लाख बढी सर्वसाधारण विस्थापित भएका छन्। संयुक्त राष्ट्रसङ्घको पछिल्लो तथ्याङ्क अनुसार टर्कीले सुरु गरेको लगातारको आक्रमणका कारण सर्वसाधारण आफ्नो घर छाड्न बाध्य भएका छन्। कैयौं सर्वसाधारण अल हास्का र तल तामेर सहर स्थित स्कुल तथा खाली भवनमा शरण लिएर बसेका छन्। टर्कीले सैन्य क्याम्प केन्द्रित आक्रमण गरेको भने पनि 11 जना सर्वसाधारण मारिएको मानवाधिकारवादी निकायलाई उद्धृत गर्दै बीबीसीले उल्लेख गरेको छ। सिरियाको उत्तरी क्षेत्रलाई कुर्दी समूह मुक्त गर्दै सिरियाली शरणार्थीलाई फिर्ता पठाउने योजना सहित आक्रमण गरेको टर्कीले स्पष्टीकरण दिएको छ। टर्कीले आतंककारी समूहका रूपमा व्याख्या गरेको कुर्दी समूहसँग अमेरिकाले IS विरुद्ध गठबन्धन गरेको थियो। अमेरिकाले सिरियाबाट आफ्ना सेना फिर्ता गरेपछि टर्कीले कुर्दी समूह विरुद्ध कारबाही सुरु गरेको हो।
अब खेल समाचार। सर्वोत्तम सिमेन्ट तिलोत्तमा प्रिमियर लिग क्रिकेटको तेस्रो संस्करण आज सुरु हुँदैछ। लिग कार्तिक 7 गतेसम्म चल्नेछ। 10 टिम सहभागी हुने लिगका लागि अक्सनबाट 140 खेलाडी छनौट भएका छन्। तिलोत्तमा क्रिकेट विकास समितिको आयोजनामा तिलोत्तमा नगरपालिका 6 नवजीवन क्लबको खेल मैदानमा खेल सुरु हुनेछ।
युरो कप फुटबलको छनौटमा ईङल्याण्ड चेक रिपब्लिकसँग हार बेहोर्न बाध्य भएको छ। गैराती भएको खेलमा चेक रिपब्लिकले इङ्ल्यान्डलाई 2-1 गोल अन्तरले हराएको हो। सोमबार हुने खेलमा इङ्ल्यान्डले बुल्गेरियालाई हराएमा कोसोभोले मोन्टेनेग्रोलाई हराउन नसके मात्रै सन् 2020को युरो कपका लागि ईङल्याण्ड छनौट हुनेछ। खेलको 5औं मिनेटमा कप्तान ह्यारी केनले पेनाल्टी मार्फत गरेको गोलको अग्रतालाई जोगाउन नसक्दा ईङल्याण्ड पराजित भएको हो। उता पोर्चुगलले भने लक्जेमबर्गलाई 3-0को अन्तरले हराउँदै छनौट प्रतियोगितामा आफ्नो स्थान सुधार गरेको छ। यसैबीच गैराती भएका खेलमा युक्रेनले लिथुएनियालाई 2-0ले, आइसल्यान्डलाई फ्रान्सले 1-0ले, टर्कीले अल्बानियालाई 1-0ले, मोल्डोभालाई एन्डोराले 1-0ले हराएका छन्। मोन्टेनेग्रो र बुल्गेरियाले भने गोलरहित बराबरी खेल्दै अङ्क बाँडेका छन्।
अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकका अधिकांश स्थानमा मौसम सफा रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। पहाडी क्षेत्रका केही स्थानमा भने सामान्य वर्षाको सम्भावना छ। केही बेर अघि 16 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 24 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 6 बजेर 2 मिनटमा भयो भने सूर्यास्त भरे साँझ 5 बजेर 38 मिनटमा हुनेछ। हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। साथी दिवा र म इन्द्रलक्ष्मी बिदा हुन्छौँ। नमस्कार।
सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।